गाउँघरतिर बारीमा काम गर्दा युज हुने। यो कल चिसो मनहुम्स्यो। अर्को प्लोनी थियौँ नि। ए, एकछिनमा यत्रो बुनिसक्नुभएछ।
नमस्कार।
पुचुङली कोपेली। आमो, आमो, आमो। बुढाबुढी। लु, अब हामी मकै पोलेर खान लागेको। स्पेसल गाउँको अब अर्ग्यानिक। हो नि। लु, लु, धुम धुम, उसेङ्गाला धेर ममा। लु, पिनै होइन मम्मी। म चाहिँ अहिले गाउँ आएको छु, मेरो घर। अनि हिजो रातभरि पानी परेको थियो, आज चाहिँ एकदम छ्याङ्ग उज्यालो भएको छ। पारि गाउँ दोलखा, कस्तो राम्रो भ्यू। यो चाहिँ हाम्रो रसनाल हो। रातभरि ननस्टप पानी परेर अहिले चाहिँ एकदम छ्याङ्ग उज्यालो भएर रहेछ। हरियाली, हरियाली, सुन्दर हरियाली। यो चाहिँ हाम्रो किचन। अनि अहिले घरमा चाहिँ सासू र ससुराबा र सासू आमा मात्रै हुनुहुन्छ। अनि यताको स्पेसल सिमीको बिउ राख्ने स्टाइल। सब माला उनेर होइन, एकदम बेहुलालाई लगाउने स्वयम्वर माला जस्तै भएर रहेछ, कस्तो राम्रो। अहिले कहिले हुस्सु आयो। कोदो रोपाइ। चराहरूको चिरबिर। एकोम त नि कोथन पिबात मम्मी। सिना दुई तिनचोटि कोती अङ्कल। अनि यो चाहिँ हाम्रो बाख्रा राख्ने खोर, खोर होइन, दिउँसो बाख्रा राख्ने कटेज। उह, हुस्सु अब दौडिन सुरु भइसक्यो। अब आज फर्किने भनेको हिजो आएको हामी चाहिँ। अनि अब एकछिनमा फर्किने भने दिन यस्तो छ, दिन कसरी पो जाने होला राम राम। कोदो रोपाइ हाम्रोतिरको एकदम झक्कास। यस्तो हुन्छ कोदो रोपाइ, जुका आउने हो कि। टुइक्क लाएर यसरी कस्तो राम्ररी रमाइलो हुन्थ्यो कोदो रोपाइ। धान रोपाइ नगरेको धेरै भयो मैले चाहिँ। कस्तो मन त लाग्छ नि, तर आउनै पाइँदैन। इस, यस्तो छ। हेर्दै यसरी हुस्सु आयो। हेर्दा हेर्दै हुस्सु आयो यसरी। अनि यो चाहिँ मकैबारीको रोपाइ, कोदो रोपाइ मकैबारीको। मकै पनि अब धमाधम पोलेर खाने बेला भएछ। पोलेर खानुपर्छ गाउँको स्पेसल मकै। अनि यहाँनिर हाम्रो ऊ पनि रहेछ, गोरु दुइटा हाम्रो होइन, यो चाहिँ यहाँनिर घाँस चाहिँ खुवाउन ल्याउनु भएको रे गोरु। अनि त्यो राँगा, सानो बच्चा राँगा रहेछ। अनि यो चाहिँ माथि हाम्रो चौतारा, बुढो बाजे बोजूहरूको, पुर्खाहरूको चौतारा। अहिले यस्तो भएको छ। अनि यो चाहिँ हाम्रो पुरानो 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 धेरै वर्ष अगाडिको लाकुरीको रुख। बिहान बिहान चराचुरुङ्गीको चिरबिर कति रमाइलो। तल चाहिँ हाम्रो कोदो रोप्या रहेछ। अनि त्यो चाहिँ हाम्रो घर भइहाल्यो। अनि पारि देखेको जति चाहिँ सबै दोलखा, हाम्रो छिमेकी गाउँ दोलखा, छिमेकी जिल्ला दोलखा। पारि चाहिँ माथि जिरी डाँडा हुस्सु लागेको छ। त्यता पनि हुस्सु लाग्न सुरु भइसक्यो पारि पनि। अनि यो वारी रामेछाप, पारि दोलखा। अनि यो चाहिँ हाम्रो छिमेकी गाउँहरू। कस्तो नाम भन्नै आउँदैन भने के भएको हो। माथि चाहिँ शेर्पाहरूको बस्ती छ माथि। के पो भन्थे माथि शेर्पाहरूको बस्ती? खै लु, ए, बाँसकटेरी, बाँसकटेरी भन्छ माथि। अनि यो पारि चाहिँ, पारि के पो भन्छ लु, ठ्याक्क नाम बिर्सिहालेँ मैले। साह्रो भुलक्कड भएँ हौ म त। अनि के पो भन्छ हौ पारिको गाउँ, हे भगवान्, कस्तो 80 वर्षै पुगे जस्तो भयो भने म त।
लाज पचाएर। दिमागी हालत यस्तो छ मेरो।
हो कि
मे आफै आफै जुका जुका आउनु भएछ।
के के बा आमे?
एक्ला त नि आकली अझै
फेरि पिली बाम दे लगे म त खै
ए नि विष्णु विष्णु विष्णु। सासु मम्मीले त लानुभयो। हिजो पनि टोकेछ हौ मलाई। हिजो पनि बाटो कस्तो गाह्रो भएर फेरि राति धोई पखाली सुतेको रगत आएछ। अनि यताबाट अब एकछिन यता जाउँ। यो चाहिँ हाम्रो घरकै छेउमा रोड छ, कति आनन्द। अनि त्यही बाइकमा आएको हामी। अनि यो चाहिँ रोड हो। यहाँनिर अब कति फिटे हो कुनि, पहिले अलि सानो थियो, अहिले ठुलो बनाउनु भएको छ। अनि अब बाइक राख्ने यहाँ, चराको चिरबिर कता कता छन्। बिहानै उठ्दा कति रमाइलो हुन्छ नि आमा, चराहरूको चरबर चरबर सुनेर। अनि यो चाहिँ हाम्रो रोटैमा छ घर, आनन्द भएको छ यहाँनिर। पहिले चाहिँ अलि माथि थियौँ हामी, अहिले तल रोटै छेउमा बसेर आनन्द भएको छ आउजाउ गर्न चाहिँ। बनाउनु सोत्तर दिही एको जोडी दिही दार्छु छ मम्मी बिचरा हेर चढ्थे मै बिचरा यस्तो जोडी जोडी हाम्रो युगल जोडी भाले पोथी झन्डै काट्ने भन्ने। सासु मम्मी र ससुराबाले झन्डै काट्नुभयो बिचरा दुइटालाई। अनि नकाट्नु है नकाट्नु, कस्तो दुइटा कस्तो जोडी रहेछन् भनेर नि अर्कै काट्नुभयो हिजो राति हामी आयौँ भनेर। कस्तो राम्रो नि बिचरा यसरी हिँड्छन्, पापै लाग्थ्यो होला हौ जोडी छुट्याएर काटेर खाँदा त। यहाँ चाहिँ हाम्रो बाख्राहरू हुनुहुन्छ यहाँ। कति औ हेलो के छ हिल्यो? हाम्रो सुँगुर यता चाहिँ हाम्रो सुँगुर छ अरे। सुँगुरको खोर यो पर छ। यो चाहिँ हेरौँ कत्रो रहेछ। राम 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 राम। ओ हेलो सुँगुर के छ? अम्मो बिचरा बसिरहेको रहेछ बिचरा। ओ हेलो उठ उठ। उफ उफ। हाम्रो घर यही हो। बिहान बिहान भ्लग बनाउने भएर बिहान बिहान लडियो, डङ्ग लाएर नि घाउ पनि भयो, रगत कपडा पनि मैलो भयो। लुजा सङ्लो पानी हाम्रोतिरको राम्रो, फेरि बेसरी मिठो छ हौ यो पानी त। घाउ भएछ होइन बिहान बिहान एका बिहान, अनि यहाँ यस्तो भएछ। लुजा कम त दुःख पाइयो त। के गरे मङ्गलै आफ्नै मङ्गलै, यत्रो ठुलो घाउ भएछ। अनि अब कसरी खाना खानु? एक एक चोक्टा मासु नै गएछ मेरो हातको, त्यही भएर बा। अनि अब चाहिँ मैले एकदम स्पेसल ल्वाङ सुकमेन राखेर मसला टी बनाएँ, पाक्दैछ। बाउ चिया पिस्दिने मम्मी पिने
पानी
चिनी छ बात लु पिन्रो भरिभरि त मिलेको थुप्रो का त होइन, यो चाहिँ थोर थोर का हुन्छ। अनि अब रोड बिग्रियो भने त कसरी जाने होला, तनाव भयो नि त। चाँडै जानुपर्छ होला हामी, कति ठाउँमा त हिँड्नुपर्छ नि त। पर्ने भयो भनौँ न, हिँड्नुपर्छ होला। हिजो पनि अब अलिअलि त हिँड्नु परिरहेको थियो ओर्लेर होइन, बाइकबाट ओर्लेर। आज त झन् बर्बादै होला जस्तो छ, किनकि हिजो धेरै ठुलो पानी पऱ्यो नि त रातभरि। लसुन पनि छुडाएँ, प्याज काटेँ होइन। घमाइलो दिनै घमाइलो भयो आज चाहिँ। अब हिँडुन्जेलसम्म कस्तो हुन्छ मा। मेरो ससुराबाले चाहिँ के बुन्न लाग्नु भएछ?
त्यसले पनि धेरै काम गर्छन्।
मार पोल्छ नि बाउ के राङले बुन्न लाग्नु भएछ ससुराबा। हाम्रो बाख्राहरू।
मै बुढा अगल बा टिया भन्दा बुढा बुढो
हो र, मैन मिना बाबा छ्या इनकल दोदे बादेम बादेत नि बाउ।
ओए।
दोदे बादेम ना बाबु चाहिँ धेचङ्गा बातिनी। स्पेसल गाउँको अब अर्ग्यानिक। हो नि। लु धुम म उसेङ्गा ला धेर ममा। लु पिने होइन मम्मी चो नि थुम्स्यो त मकै त। अब मम्मीले पकाएर दिनुभयो मकै पोलेर, अब खाने हो। खाना बनाउँदैछु कि म चाहिँ, अनि सासू मम्मीले चाहिँ मलाई मकै बनाएर दिनुभयो पकाएर पोलेर। अब के के चाहिँ खानु है गाउँ आएपछि त अर्ग्यानिक चिजहरू आफ्नै बारीको। चिकनको पकाइन कि मसरुमको बनाइन कि भन्दा नि। मम्मी चाहिँ मजा आएन नि। कति गुलियो आज कमाल बिहान बिहानको लडेर। ओहो, हाम्रोतिरको मकै यति गुलियो हुँदैन नि। वाउ। आम्मो, को मान्छे आए? मान्छे आएछन् यहाँनिर। हेलो, नमस्ते गर्नुहोस् बडीलाई। आऊ ल। आमामामा, यति यस्तो चोकोपाई जस्तो बच्चाहरू आए यहाँनिर। ए, यो चाहिँ मेरो देउरानीको छोरी। के के हो? बडी, म बडी खान्छौ? ना अब मम्मी मी हेरेको पखला भर्खरै उठेको मिठो। बोजूको पसलमा मिठो मिठो छ होइन? अनि कहाँ घरमा बस्छौ त होइन? ओहो ल, काइँटा काइँटाको मकै खान पाइने भयो। थुप्रो वर्षपछि गएका त मम्मी हो त। खायो, चपायो चपायो खाइ भयो। त्यो दाँतो कतिवटा छ हेरौँ तिम्रो। बडीलाई के खान्छौ त छोरी तिमी? अब बोजूलाई पसलमा जानुपर्छ है छोरी ल। म अब चिची माम खाने हाँस हाँस। सुप मजाले उम्रिरहेको छ। मसरुम बनाएँ, अब मुन्टा बनाउँछु। फर्सीको मुन्टा पनि पकाउँछु होला सायद म। चाखी हेरौँ है त। मिठै होला सायद। वाउ, टेस्टी भएछ। अर्ग्यानिक घुम, पानी पर्दा उड्ने यस्तो गाउँघरतिर बारीमा काम गर्दा युज हुने घुम भन्छ यसलाई चाहिँ, घुम घुम। हाम्रो जमानाको पिरा यो चाहिँ के भन्छ, मकैको खोस्टाबाट बनाएको बस्ने यो सुकुल, हामीले चाहिँ पिरा भन्थ्यो। अब त धेरै छोडिसक्यो नि। यो गुन्द्री त प्रायः सबैलाई थाहा हुन्छ। यो चाहिँ पिरा, पिरा सुकुल, मकैको पातबाट बनाएको खोस्टा चाहिँ आज यस्तो छ। बाटोतिर कता कता भत्किरहेछ नि। मेरो ससुराबाले के फुचुल के के भन्दै हुनुहुन्थ्यो, बुन्न लगाइसक्नु भएछ। अर्को प्लोनी थियौँ नि। ए, एकछिनमा यत्रो बुनिसक्नु भएछ। बुढाबुढी धन्न काटी नखाएको हिजो बेलुका बिचरा। हाम्रो झ्याम्ली स्याम्ली सेताली डिम्पल सिम्पलहरू सबै यता बसिरहन्। कान कति लामो हो अम्बो, हेर त हाम्रो बाख्राको कान। बाख्रा हो कि बक्रा हो कि बक्री हो? यहाँ बस है, म भिडियो गर्छु। तिम्रो कान कति लामो हो त है? अ डार्लिङ, आम्मो कान कति लामो हो त यसको? डुङ्गा हान्ला नि फेरि मलाई। घाँस खाइसकेछन्। यो सिम्पल डिम्पल, मेरो सासू मम्मीले राखिदिएको नाम यिनीहरूको झ्याम्ली सेताली सिम्पल डिम्पल, सिम्पलको छोरी डिम्पल।
पाक्यो तरकारी। अब यी हाम्रो एकदम।
के मान्छे हो जम्ना मादे
मधेमा। हेर त के हो यो? आमा, स्प्राइट, बोजूले स्प्राइट दिनुभएछ लु। मिठो।
बुवा काम गर्ने त।
दोदुम खाइ दु त को।
चा
ए 13 वर्षमा चाहिँ दासो कि।
है, फोटो भरि।